हाम्रो खानेपानीका कुराहरू पनि छन्। भोलिको दिनमा खानेपानी के हुने हो भन्ने पनि छ, होइन? त्यो खानेपानी जोड्ने त त्यो त तपाईँहरूको सम्पत्ति हो। खानेपानी व्यवस्थापन बोर्डले त्यस्तै तरिकाले तपाईँहरूलाई हेर्नुपर्छ श्रमदातालाई, होइन भने म फेरि त्यो अर्कै भनिदिन्छु। माया लाग्छ भने, माटोको माया लाग्छ भने होइन, हर्क साम्पाङलाई सम्झिनु, मैले बोलेको कुरालाई सम्झिनु, आफ्नो केटाकेटीको अनुहार सम्झिनु, बस। त्यसपछि तपाईँको भोट माटोमा खसेन। टी सर्ट लाउँदाखेरि त हर्केको खेताला हेर भन्छ चोकमा, त्यसले गर्दाखेरि म त अपमानित हुन्छु, लाज लाग्छ र मैले चाहिँ ज्याकेट लगाएको भनेर भन्ने श्रमदाताहरू थिए यहाँ, नाम भन्दिनँ भन्नुपर्दाखेरि। आओस् न, सूर्य यसो भन्दाखेरि त कहिले कहिले क्या ए आयो ए ल गन्धा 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 रुख त्रासमा होइन, त्यो खालको दबाब र प्रभावमा होइन, खुल्ला तरिकाले काम गर्नु है। यो पार्कको यो बिरुवाहरू हुर्काउनुपर्छ तपाईँहरूले, होइन? यो पार्कलाई संरक्षण गर्नुपर्छ। भोलिको दिनमा आज जति पर्यटक आउँदैछ त्योभन्दा अझै तपाईँको चाहिँ नि 5 गुणा 10 गुणा धेरै पर्यटक आउने सुन्दर बनाउनुपर्छ। त्यो चिज हो, त्यो चिज। हाम्रो खानेपानीका कुराहरू पनि छन्। भोलिको दिनमा खानेपानी के हुने हो भन्ने पनि छ, होइन? त्यो खानेपानी जोड्ने त त्यो त तपाईँहरूको सम्पत्ति हो। खानेपानी व्यवस्थापन बोर्डले त्यस्तै तरिकाले तपाईँहरूलाई हेर्नुपर्छ श्रमदातालाई, होइन भने म फेरि त्यो अर्कै भनिदिन्छु त्यहाँ, तर त्यो भन्दिनँ अहिले, होइन? त्यो तपाईँहरूको सम्पत्ति हो, मेन तपाईँहरूको सम्पत्ति हो, होइन? श्रमदाताको सहयोगीको सम्पत्ति हो। त्यसलाई चाहिँ हामीले नगरमा सम्पत्तिको रूपमा जोडेको छ। भोलि त्यो दुरुपयोग हुँदैन भन्नु खोजेको मैले चाहिँ। दुरुपयोग कसैले गर्न खोज्छ भने फेरि त्यसको अर्को निर्णय हुनसक्छ। त्यो चिजहरू छ। यति भन्न चाहन्छु। यहाँहरू सबैजनालाई श्रम संस्कृतिमा जोडिनका लागि अनुरोध गर्न चाहन्छु। गाउँ गाउँमा टोल टोलमा जानु, सक्रिय रूपमा हिँड्नुहोस् है। भएभरको भोट चाहिँ माटोमा ओइराउनुपर्छ भन्नुहोस्। कसो भन्नु? के भन्ने, माटोमा भोट हालेको छ हालेको छ, गन्दा गन्दा पछि गर्नेलाई नि हे लैजाओस् है भा भा भन्ने होस् न। कति गर्ने माटै माटै आएको छ, माटै माटै आएको छ, ल भयो भयो हो भयो हो, यसो बसिराखोस् न। त्यस्तो बनाउने कि नबनाउने है? मिलमा धान कुट्दाखेरि बिया आउँछ क्या, फिट्टा फाटा फिट्टा बिया आउँछ, आउँदैन? त्यस्तो आओस् न, सूर्य यसो भन्दाखेरि त कहिले कहिले क्या ए आयो ए ल गन्धा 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 रुख ए ए आएछ ए ल त बिया जस्तो क्या। त्यस्तो भोट झार्ने कि नझार्ने? गफले झार्छ, गफले तपाईँ खट्नुपर्छ, बुझ्नुभयो नि? तपाईँ खट्नुपर्छ। सबैजनालाई म भन्न चाहन्छु, मेचीदेखि महाकालीसम्म नेपालीहरूलाई मिडियामा भएको कारण है, यो देशको माया लाग्छ भने, माटोको माया लाग्छ भने होइन, हर्क साम्पाङलाई सम्झिनु, मैले बोलेको कुरालाई सम्झिनु, आफ्नो केटाकेटीको अनुहार सम्झिनु, बस। त्यसपछि तपाईँको भोट माटोमा खसेन छ भने मेरो नाम हर्क साम्पाङ होइन, होइन? अब यहाँकोले त गर्दैन, तथापि यहाँको भएको मान्छेले पनि कति गर्नु सक्छ भनेर फेरि एकचोटि भन्छु, होइन? मासु भातमा भोट बेच्नु हुँदैन, हुन्छ? पैसा र प्रलोभनमा पनि भोट बेच्नु हुँदैन, होइन? हामी मासु भात खुवाउँदैनौँ, किनभने भ्रष्टाचार गरेको पैसै छैन, कताबाट मैले मासु भात खुवाउने, खुवाउँछु त है? तर मासु भात खाने आर्थिक स्थिति बनाउने देश चाहिँ म बनाउँछु फेरि, होइन? आज चुनावमा पार्टीले यत्यत्रो चोक्टा खुवायो भने भोलि अर्कात्रो चोक्टा खानु न, है? यस्तो गरेर एक चोक्टा सुइँ पर फालिदिने क्या, होइन? हो कि होइन? त्यत्रो कुकुरले पनि त्यो एक चोक्टाले भयो मलाई भनेर कुकुरले पुच्छर हल्लाउँदै उतै जाओस्, यता नआओस्।
त्यत्रो चोक्टा छ होइन, खुवायो दिएको थाहा छैन, कुप्लुक्क खाइहाल्छ। फेरि कुकुरको पाचन प्रणाली कस्तो, हड्डी पनि कलबुक गर्छ खाइहाल्छ होइन। भित्र कस्तो छ त, सिमेन्टकै ट्याङ्की हुन्छ कि है। पछि यो देशको मान्छेले यत्रो चोक्टाको मासु खानु पर्यो क्या। अहिले यत्रो चोक्टामा भुलेर भोट बेच्नु हुँदैन। मिडिया मार्फत मैले भनेको, यहाँको मान्छेहरूलाई भनेको होइन, तर कोही कसैलाई त यहाँकोलाई पनि भन्नुपर्छ होला। कुरा बुझ्नुभयो नि? त्यस्तो देश बनाउनुपर्छ। उदाहरणको लागि यही श्रम संस्कृति पार्क हेर्दा हुन्छ होइन। यहाँनिर सरकारी बजेट लागेन नै हो भनेर पनि म भन्न सक्दिनँ। 10 लाख रुपियाँको यो तपाईँको छैन स्ट्याचु चाहिँ बनाएको है, यति हो सरकारी बजेट आराधना। अरू यो सबै अरबौँको सम्पत्ति जति छ, करोडौँको सम्पत्ति, अरबौँको सम्पत्ति, यो सबै श्रमदाताहरूले सहयोग गरेको विदेशबाट त्यो लिएर जोडेको। यति हेर्दा म खराब थिएछु भने नि यो पार्क यहाँ हुँदैन थियो। यो पार्क बनाउने पैसाले म त घर बनाइराखेको हुन्थेँ। कुरा बुझ्नुभयो नि? पारी ट्याङ्की हुन्थ्यो र हुँदैन थियो। ट्याङ्कीको नक्सा मात्रै हुन्थ्यो फ्लेक्समा, पारीपट्टि कागजमा मात्रै हुन्थ्यो। त्यो ट्याङ्कीको पैसा त यस्तो हानिदिइहाल्थेँ मैले होइन। जग्गा हुन्थ्यो तल मधेसमा 1 बिघा जति। कुरा बुझ्नुभयो नि? तर मैले त्यस्तो गरिनँ है, त्यस्तो गरिनँ। भएभरको पैसा सबै आएको पैसा सदुपयोग भएको छ भन्ने दाबी मेरो। अहिलेसम्म आएको पैसा मैले 1 रुपियाँ छुएको पनि छैन। हाम्रो दत्त दाईलाई मैले विश्वास गरेको छु, उहाँ लगायत हाम्रो पूर्ण सरहरू लगायत उहाँहरू जति पनि हुनुहुन्छ उहाँहरूले आएको सहयोगलाई सदुपयोग गर्नुभएको छ होइन। यसरी बनाउनु पर्यो देश होइन, यसरी बनाउनु पर्यो नि त देश त। विकास गर्छु भन्छ एउटा भवनको है, गर्नु चाहिँ गर्छ, नगर्ने होइन, गर्छ गर्नु चाहिँ, तर सामान कमसल लगाउँछ कि बजियाहरूले होइन। सरकारी तपाईँको चाहिँ स्कुलको भवनको तपाईँको धारा खोल्नुपर्छ, 15 दिनमा टुक्लै त झरिहाल्छ, कागजमा मिलाएर खाएको हुन्छ नि त। 500 रुपियाँको धारा लाएँ भन्छ, 150 रुपियाँको लगाइराखेको हुन्छ, 350 चाहिँ यता हालिराखेको हुन्छ। कागज चाहिँ फेरि 500कै हुन्छ है, बिल चाहिँ 500कै हुन्छ, 500कै हुन्छ भन्नु न, 500कै हुन्छ बिल चाहिँ, छक्क फटाहा है। तर यहाँ हाम्रो संरचनाहरू हेर्नुहोस् है, यो ट्रस हेर्नुहोस्, यो तपाईँको छैन उसले बनाएको भए यसो गर्दाखेरि बाङ्गिन्थ्यो, अनि आहा सरी भनेर यसो गरेर जान्थ्यो। मान्छे चाहिँ छैन, त्यो ट्रसलाई सरी भन्छ। पारिपट्टिको ट्याङ्कीहरू हेर्नुहोस्, खोलाभरि तपाईँको छैन हामीले बिछाएका पाइपहरू हेर्नुहोस्, त्यसको क्वालिटीहरू हेर्नुहोस् है। कमिसन खाएन भने यस्तो बन्छ देश। ब्रिटिस गोर्खा, ब्रिटिसको मात्रै कुरा गर्दा फेरि अरू आर्मी साथीहरूको भोकुहरूले चाहिँ विरोध नगर्नु है। ब्रिटिस गोर्खाका साथीहरूलाई, के अरे दाईहरूलाई, भाइहरूलाई म के भन्न चाहन्छु भने हार्दिक बधाई छ, तपाईँले यति राम्रो काम गर्नुहुन्छ है। किन भन्दाखेरि कम्प्रोमाइज गर्नुहुन्न क्या। 1000को सामान किन्ने भनेपछि 1000कै किन्नुहुन्छ, 800को किनेर 200 रुपियाँ यहाँ लुकायो भन्दा के बन्थ्यो र? उहाँहरूको गोर्खा चौतारी पनि उही त हुन्थ्यो होइन। उद्घाटन गर्यो, खुकुरी त झरिराखेको, 2 महिनामा खुकुरी झरिराखेको होइन। अनि दोष चाहिँ फेरि अरूलाई लगाइराखेको क्या, फल्नाले गर्दा फल्नाले गर्दा होइन। सुवर्ण सरले पुरेन्द्र सरलाई दोषाएको छ, पुरेन्द्र सरले पूर्ण सरलाई दोषाएको छ, पूर्ण सरले सुवेन्द्र। यस्तो भएन। किन भएन भन्दाखेरि गोर्खाले कमिसन खाँदैन है, किन खानु पर्यो त्यो कुराहरू हेर्नुहोस्। त्यसले गर्दाखेरि यो एउटा उदाहरण हामी दिन सक्छौँ। यो श्रम संस्कृति पार्क जस्तो नेपाल बनेको भए कस्तो हुन्थ्यो होला होइन? होइन भन्नु न है। त्यस्तो देश बनाउने कि नबनाउने हो? यदि त्यस्तो देश बनाउने हो भने त्यस्तो तपाईँको चाहिँ पार्क बनाउने सपना देख्ने मान्छे, योजना भएको मान्छे त्यहाँ माथि पुग्नुपर्छ। धेरै भयो, एउटा गीत सुनाउनु पर्यो भने होइन, एउटा गीत सुनाउनु पर्यो भने राम्रो बुझौँ है। हुन्छ भन्दै हुनुहुन्छ उहाँ, हाम्रो कता जानुभयो? यता आउनु त दाजु, यता आउनु त, हजुरलाई मैले यहाँनिर उभिनको लागि मैले बोलाएँ, उहाँलाई मैले सम्मान गर्न चाहेँ। हो यहाँनिर उभिनु त हो, यहाँ उभिनु ल। कुर्सी चाहिँ हाम्रो साथीभाइले ल्याउँदै हुनुहुन्छ अरे, कुर्सी चाहिँ ल्याउँदै हुनुहुन्छ अरे, आउँदैछ, भरे जाने बेलासम्म त आउँछ। ल बस्नु दाजु, त्यहाँ बस्नु हजुर। हेर्नु है अब यहाँ हेर्नु है उहाँको, उहाँ हाम्रो काजीमान दाजु, दाजु भन्छु, हुनु त मेरो बाउको उमेरको हो नि होइन, तर के भन्ने अब दाजु भन्ने बानी भएको छ मलाई पनि। राम्रो बुझ्नु है, अल्छी नमान्नु। काजीमान दाजु होइन, तपाईँलाई बोलाएको होइन मैले है, मलाई श्रमदानमा सघाउने जेन्जी होइन, जेन्जी फेरि उभिदिनु त एकचोटि। ओ जेन्जी हेर्नु न है, बस्नु हजुर, बस बस। मलाई श्रमदानमा सघाउने जेन्जी चाहिँ उहाँ सबभन्दा सुरुको जेन्जी उहीँ हो। हिजो आज चाहिँ अरू जेन्जी पनि देख्छु होइन, कि मेरो आँखा उस्तो हो कि यसो मिच्छु होइन कि के हो जस्तो लाग्छ, केटाकेटी पनि आइरहेको देख्छु, दुईचोटि मिच्छु क्या, अलिक बुढो पनि भयो होला भनेर, बा कचेराले त्यस्तो देख्दैछु भन्छ, यसो गर्छु कचेरा पनि आइरहन्छ, मुख धुनु पनि जाडोले भनेर अलिकति भन्नु नमिलेर मात्रै है। हिजो आज जेन्जी पनि थुप्रै आउँदै हुनुहुन्छ। एक समयमा मैले उहाँलाई देख्दाखेरि रोएको छु क्या, यहाँ तल 30 लाख लिटरको ट्याङ्की हामीले बनायौँ नि, थाहा छ कति लाख लिटरको? 30 लाख लिटरको भन्नु न। ए ठुलो छ, कत्रो छ? फुटबल ग्राउन्ड जात्रा छ, फुटबल ग्राउन्ड जात्रा छ, त्यत्रो ट्याङ्की नै छ नि धरानमा होइन, त्यत्रो ट्याङ्की बनायौँ होइन, ट्याङ्की त्यहाँ बनायौँ है। तपाईँहरूले तिरेको बिलले है, बिलले, त्यो बिल छैन होइन, तपाईँहरूले तिरेको पानीको बिलले 5 करोडको ट्याङ्की बनाइदिएँ मैले तल। उस्तै भए 2 करोड चाहिँ गोजीमा हालेँ, आधी ट्याङ्की चाहिँ नक्सामा मात्रै आइराखेको, नक्सामा त आउँछ है फेरि, यो देशमा नक्सामा चाहिँ आउँछ नि फेरि है। त्यति इमान्दार काम गरेको। त्यो ट्याङ्की बनाउने ठाउँमा हाम्रो चाहिँ नि होइन काजीमान दाई हुनुहुन्थ्यो, उहाँलाई देख्दाखेरि आँसु आयो, रोएँ म है। अर्को एकजना हुनुहुन्थ्यो हर्क कवि भन्ने हाम्रो ऊ भाइ कता गयो, आज त कविता सुनाउँदैन होला उसले होइन, उसको कविता सुन्दा पनि रोएँ म है। राम्रो बुझौँ है, राम्रो बुझौँ है। एउटा आफ्नो नाम पनि राम्रोसँग भन्न नजान्ने त्यो हाम्रो भाइ, के अरे नाम, प्रशान्त भाइ है, उसले बल गरेर बल गरेर 50 केजीको भारी उकालोमा बोकेको जस्तो गरेर बोल्नुपर्छ नि त त्यो भाइलाई त। त्यसरी बोली बोली पनि कविता सुनाउनु भयो, त्यो उहाँको कविताले पनि रोएँ म त्यहाँ है। तपाईँहरूको सेवा गर्दाखेरि पटक पटक रोएको छु, कुरा बुझ्नुभयो नि है। हाँसेको मात्रै देख्नुहुन्छ, हाँस्दा ह्यान्डसम पनि देखिन्छु, त्यसले गर्दा मलाई थाहा छ होइन। अनुहार मात्रै अलिक कोत्रे हो कि गाला मात्रै खस्रो, हाँस्दाखेरि त ह्यान्डसमै देखिन्छु होइन। रुँदा चाहिँ फेरि साह्रै नराम्रो देखिँदो रहेछु म, त्यो खालको। तर के गर्नु होइन, कतिले चाहिँ भन्छ, यहाँ सुन्नै राम्रोसँग, कतिले चाहिँ भन्छ ए नाटक गरेको भन्छ कि, त्यो त्यसो भन्ने मान्छेले नाटक गरेर रुइदिए त हुन्थ्यो त। सुन्नु है राम्रोसँग, खोकी चल्दा नाटक गरिँदैन, अहिले हाच्छिङ आउँदा नाटक गरिन्छ हो, त्यस्तै हो। खोकी चल्छ, हाच्छिङ गरिन्छ, हाँसिन्छ, रोइन्छ भने जस्तो हो। तर मान्छे त्यतिकै रुँदैन होइन। हाँस्नको लागि त यहाँ एकजनाले हम्जाएकाको पिस सुनाउँछ, हाँसेको हाँसेकै भइन्छ, तर रुनु त लु, रुनु त अहिले रुनु त रुनु न, रोएर देखाउनु, त्यसै मान्छे रुँदैन। मैले दाइलाई देख्दाखेरि कस्तो लाग्थ्यो भने मलाई, धरानमा 50,000 1 लाख युवा छन्, कसैलाई फुर्सद छैन मलाई सघाउनु। एकजना बिचरा दाँत फुस्केको दाजु, 87 वर्ष पुगे भाइ भन्नुहुन्छ, मेरो बाउको उमेरको मान्छेले आएर सकि नसकी ढुङ्गा बोक्नुहुन्छ। त्यो देख्दाखेरि हाँसो आउँथ्यो क्या दाइ। आउँदैन तपाईँहरूलाई है? 85 वर्षको मान्छे, 87 वर्षको मान्छेले श्रमदान गरिरहेको देख्दाखेरि आँसु नआउने मान्छे त ढुङ्गाको हो।
हामी ढुङ्गा बोक्छौँ तर ढुङ्गा होइन नि, हामी त मान्छे हो। तर त्यो मान्छेले जो हाँस्छ त्यो चाहिँ ढुङ्गाको मान्छे हो, हो कि होइन भन्नु त? त्यसो भएको कारणले हो भन्दा चाहिँ अल्फाको समूह छ यहाँ पछाडि, होइन? अल्फा हो होइन, जेन अल्फाको समूह यता छ, मलाई थाहा छ
Hello, hi guys.
है। त्यो भाइ जो भाइ आफ्नो नाम भन्न सक्दैन, कन्निएर त्यो उसको त्यो जन्म नै त्यस्तो छ, त्यति दुःख गरी गरी उसले कविता सुनाउँछ, श्रमदान गर्नुपर्छ, यस्तो उस्तो गर्छ। फर्र बोल्ने मान्छेले चाहिँ हर्के हल्ला पास्टर भन्दै बस्छ, लेखिराख्छ। कस्तोहरू रहेछ यो संसार, होइन? कस्तो कस्तो मान्छे रहेछौँ क्या हामी। हेर्दाखेरि मान्छे नै हो, ह्यान्डसम छ, ब्युटिफुल पनि देखिन्छ, होइन? कि पाउडरहरू धेरै लाएर हो, होइन? हेर्दाखेरि अनुहार त राम्रो छ, फेरि सोचाइ कति नराम्रो। दाजु जस्तो मरिमरि दुःख गर्ने मान्छेलाई हेर मासु भात खानु नपाएर गएको भनेर लेख्छ। पेन्सनर हो उहाँ आफै, इन्डियाको पेन्सनर हो नि त तपाईँ, अनि ऊ यस्तो गर्नु हो होइन, थाहा भइहाल्छ नि, सिपाहीले मात्रै त्यो गर्छ, हामी जस्तो सिभिललाई त आउँदैन, हो कि होइन भन्यो भने हो भन्छौँ हामी, है। उहाँले दिइहाल्नु है, मासु खानु नपाएर आएको भन्नुहुन्छ। त्यो मान्छे चाहिँ कस्तो रहेछ भन्दाखेरि त्यो चुनावको बेलामा मासु खान पल्केको हुँदो रहेछ कि, अनि मासु भने त साह्रै परिहत्या गर्दो रहेछ, छक्क पर्छु होइन। त्यस्तो मान्छेले चाहिँ किनेर दिउँ है हामीले, ल छ भने किनेर दिउँ, एक मात्र चोक्रा फालिदिउँ बरु, पर पर ल खाऊ भने च्याप च्याप पक्रेर खाओस् न। त्यसरी बेइज्जत गर्नेहरू थिए होइन। अलि दुःखको कुराहरू सुनाउँछु म आज तपाईँहरूलाई, बोर त लागेको छैन नि, ज्याकेट लगाएको छु, गर्मी छ बेसरी हप हपी गर्मी छ, ज्याकेट लगाएर आउँछ श्रमदाता चाहिँ। अनि किन ज्याकेट लगाएर आएको, खोइ टी सर्ट भनेको यहाँभित्र छ भन्छ। अनि किन ज्याकेट लगाएर आएको त तपाईँ यत्रो गर्मीमा वैशाख जेठमा भनेको? त्यो टी सर्ट लाउँदाखेरि त हर्केको खेताला हेर भन्छ चोकमा, त्यसले गर्दाखेरि म त अपमानित हुन्छु, लाज लाग्छ र मैले चाहिँ ज्याकेट लगाएको भन्छ भन्ने श्रमदाताहरू थिए यहाँ। नाम भन्दिनँ भन्नुपर्दाखेरि, तर नभनौँ नाम नभनौँ। अहिले यो टी सर्ट है कुन दिन केपी ओलीले पनि लाएर हिँड्छ, इज्जत बढ्छ नि त होइन, इज्जत बढ्छ क्या टी सर्ट लाएर हिँड्दा। शेरबहादुर देउवाले पनि लगाइराखेको, रवि लामिछाने र बालेनलाई त लगाइदिएर एआईमा के अरे श्रमदानमा सघाइराखेको देखाएको थियो है। त्यसरी अपमानित हुन्थ्यौँ हामी, बुझ्नुभयो? यो सजिलो छ यहाँसम्म आउनलाई? सजिलो छ? सजिलो लागेको छ तपाईँहरूलाई? छैन। के को सजिलो छ? कति दुःख थियो होइन। यो टी सर्ट त्यसरी लुकाउने मान्छे अहिले यो टी सर्टको आमामामामा हेर्नुपर्छ है। पाँचथर जान्छु यही टी सर्ट देख्छु, खोटाङ जान्छु यही टी सर्ट देख्छु, बुटवल जान्छु यही टी सर्ट देख्छु, काठमाडौँ जान्छु यही टी सर्ट देख्छु होइन। एकै सासमा भन्नु नसकेर मात्रै होइन। कति इज्जत बढेको छ यो टी सर्टको, छ कि छैन? पसिना बगाउने मान्छेलाई इज्जत गर्न थाल्यो है समाजले, बुझ्नुभयो? ताली बजाउनुपर्छ। हाम्रो क्रान्ति सफल हुँदैछ। पहिला पसिना बगाउने मान्छेलाई त्यही यो फोहोर पछाडि पराजा पराजा त गन्धे त गन्धे भन्थ्यो। अहिले पसिना गनायो भने भाइ यता आइज न, अँगालो मारेर सेल्फी खिच्नु भन्ने भइसक्यो है, अब भइसक्यो, अब बुझ्नुभयो नि। त्यो दिन ल्याउनका लागि सजिलो थिएन, सजिलो थिएन है। कति गाली खाइयो, कति आलोचित भइयो, कति मुद्दा खेपियो, कति तपाईँको चाहिँ यातना सहियो हामीले होइन। त्यसो गरी गरी कमाएको इज्जत हो यो श्रमदानको, बुझ्नुभयो नि। त्यसो भएको कारणले तपाईँहरू आफूले आफूलाई ताली बजाएर सम्मान गर्नुपर्छ, धन्यवाद दिनुपर्छ आज है। त्यस्तो महान श्रमदाता हो तपाईँ, त्यस्तो महान श्रमदाता, जुन श्रमदातालाई मैले के खान्छु मैले के पाउँछु भन्ने विश्वास आशा छैन र पनि म केही देशलाई दिन्छु, धरानलाई दिन्छु, एउटा बिरुवा भए पनि रोपिदिन्छु, एउटा ढुङ्गा भए पनि बोकिदिन्छु भनेर तपाईँहरू आउनुभएको कुरा बुझ्नुभयो नि। यो हाम्रो क्रान्तिको सफल होइन हुँदै गरेको सङ्केत हो। खुड्किला हो। त्यसरी अल्छी लाग्यो? यता अल्छी लाग्यो? अल्छी लाग्यो भने यता आएर नाच्नुपर्छ र फेरि है, सबैजना खुसी हुने होइन। पिर मानेर केही पनि छैन, केही छ पिर मानेर? छैन होइन, सबै मान्छे खुसी हुने। तपाईँहरूलाई हतार छ? कहीँ जानुलाई हतार छ? छैन। राम्रो बुझौँ है, यता पनि बुझौँ है, यता पनि बुझौँ। एउटा स्पिकर यही मात्रै रहेछ फेरि हाम्रो, अर्को पनि थियो होला तर नलिएको होला। छ? ए अब एकछिन त्यहाँ श्रमदान चौतारीमा कम्ता नाचिन्छ, पुनेन्द्र सर नाच्नुहुन्छ यहाँ, हाम्रो अध्यक्षज्यू कहाँ जानुभयो त? हाम्रो सुवर्ण सर नाच्नुपर्छ कि पर्दैन? पार्क मात्रै बनाएर हुन्छ, नाचेकै छैन, उद्घाटनै भएको छैन होइन, नाच्नु पनि पर्छ। पानीहरू ल्याऊ है, कार्टनका कार्टन खानुपर्छ है, तर त्यहाँ खोलाको खाँदा हुन्छ। म अब के भनिरहेको छु भने यहाँ कति राम्रो तपाईँको चाहिँ नि हाम्रो भाइ भतिजाहरू बसिराख्नु भएको छ, सबै उमेरको मान्छेहरूलाई देख्छु क्या अहिले। काजीमान दाई जो मेरो बाउको उमेरको हुनुहुन्छ, 90 वर्ष लगभगको पुग्नु भएको, र एउटा 16 वर्षको मान्छेले पनि यो टी सर्ट लगाएर श्रमदान गरेको देख्दा भित्रबाट कस्तो धेरै तपाईँको चाहिँ नि भावुक बन्छु क्या म। मैले गर्न खोजेको कुरा सफल हुँदैछ जस्तो लाग्छ। कुरा बुझ्नुभयो नि? अब यो हाम्रो श्रमदानलाई हामीले स्कुलमा ल्याउँछौँ, स्कुलले नानीहरूले पनि श्रमदान गर्नुपर्छ। म माथि पुगेपछि करिकुलम त्यो खालको लगाइदिन्छु है। सानो नानीहरूले तर ककाको भिर जस्तो भिरमा पाइप बोकेर कुद्नुपर्छ भनेको होइन, कुरा बुझ्नुभयो नि? कमसेकम आफ्नो विद्यालय अगाडि बगैँचा बनाओस् न, फुल फुलाओस् न गुलाबको, होइन? हाम्रो नानीहरूले छोराछोरीले के खेर जान्छ? मोबाइलमा फुल हेर्ने बानी भएको मान्छेले त भन्छ खेर जान्छ। कतिले के भन्छ थाहा छ तपाईँ हामीलाई? ढुङ्गा बोकेर माटो छेरे विकास हुन्छ भन्छ। अनि उसको विकास चाहिँ मोबाइलमा गरिरहेको छ है, ए गरिरहेको छ, फेरि गतिलो कुरा त हेर्दैन। हर्क साम्पाङले बोल्दै गरेको हेऱ्यो भने त्यसो गरिहाल्छ, त्यो हेरे त उसको चेत खुल्थ्यो नि। त्यो मोबाइल पनि फेरि विदेशबाट आएको हुन्छ होइन, विदेशी मोबाइल प्रयोग गरेर विदेशी एपमै खुब ओ ढुङ्गा बोकेर पनि विकास हुन्छ, ढुङ्गा बोकेर पनि विकास हुन्छ, ढुङ्गे मेयर भनिरहेको। उत्पादन भनेको माटोमा मात्रै हुन्छ। एआईमा भन्छ नि, एआई भन्छ नि, आर्टिफिसियल इन्टेलिजेन्स भन्छ हिजोआज। एआई भनेको कल्पना मात्रै हो। तपाईँको मोबाइलले न तपाईँलाई भात दिन्छ होइन, भात दिन्छ मोबाइलले? दिँदैन है। त्यो एउटा खेलाँची हो। हुन त त्यसको सदुपयोग थुप्रो छ, बहुउद्देश्य प्रयोग हुन्छ, तथापि मोबाइलबाट हामी उत्पादन गर्न सक्छौँ। त्यो चिज हो, उत्पादनसँग जोड्नुपर्छ विद्यार्थीहरू, म त्यो भन्न चाहन्छु। ठिक छ, अझै लिएर आउनु है, अझै लिएर आउनु भन्नु ल, त्यति भन्न चाहन्छु। अब धेरै कुरा म राख्न चाहन्न। फेरि एकचोटि मैले हाम्रो यो श्रमदानको उपलब्धि होइन लाई संरक्षण गर्नका लागि संरक्षण समिति जुन हामीले निर्माण गरेका छौँ, यो समितिमा थुप्रै मान्छेहरू छुट्नु भएको छ, हाम्रो नियमित श्रमदाताहरू। उहाँहरूको अनिवार्य रूपमा नाम, ठेगाना र नम्बर सहित सिग्नेचर गराउनु होला। तपाईँहरूको नाम छुटेको छ भने नाम लेख्नुहोला। र यो समितिले हाम्रा सम्पूर्ण श्रमदानको उपलब्धिहरूलाई चाहिँ नि संस्थागत गरोस्, संरक्षण गरोस् र आगामी दिनमा श्रमदान हाम्रो रोकिएको छैन, श्रमदान हुँदै नै जान्छ। ती श्रमदानहरूलाई तपाईँको व्यवस्थित तरिकाले सञ्चालन पनि गरोस् होइन। म भइन्जेल म गरिहाल्छु, भ्याइन्जेल म नभएको बेला पनि श्रमदानहरू भइराख्नुपर्छ, म त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनाको जय होस् भन्न चाहन्छु। त्यति भन्दै म यहाँहरू सबैजनालाई हार्दिक बधाई तथा शुभकामना दिँदै धन्यवाद टक्राउँदै, हाम्रो यस्तो स्टिकर कहाँ छ, माटोको स्टिकर कहाँ छ, त्यो माटोको स्टिकर सबैजनालाई दिनुहोला भन्दै होइन म मेरो भनाइ यहीँ राख्दछु। र अब तपाईँहरूको नामहरू होइन बनाउने, त्यस पछाडि उ त्यहाँ गएर साँच्चै नै नाच्नुपर्छ गोर्खा चौतारीको अगाडि है, हुन्छ? सुवर्ण सर?
हुन्छ, गोर्खा चौतारीको अगाडि हाम्रो नाच गाना पनि हुन्छ है। ल यति भन्न चाहन्छु। धन्यवाद छ, नमस्कार, जय श्रमदान।
चाहिँ विशेष गरी गोर्खा चौतारी संरक्षण समिति चयन भइसकेको छ।
Line in, Bluetooth mode.
त्यसपछि भने यहाँ श्रमदाताको साथमा मेयर हर्क साम्पाङ को यो नाच को तयारी।
अब यहाँ नाच्ने हो, यहाँ